बालेन्द्रको चाहिँ त्यो स्ट्राटेजी हेर्दा निकै कठिन छ, पहिलाको जस्तो सजिलो चाहिँ म देख्दिनँ। राष्ट्र निर्माणको योजनालाई राष्ट्रपतिले यदि असहयोग गर्ने सङ्केत गर्नुभयो भने राष्ट्रको नाममा सम्बोधन गरेर तपाईँले भन्नुहोला हामी आन्दोलन उठाउँछौँ। ल, पहिलो पार्टी नेपाल चाहिँ आन्दोलन उठाउन तयार छ राष्ट्रपतिका विरुद्ध। सरकारको योजनालाई यदि राष्ट्रिय सभाबाट असफल पारिन्छ भने राष्ट्रिय सभालाई निलम्बन गर्दा फरक पर्दैन। संसदमा नबोल्नुका कारण, पहिलाका दलले जस्तै नबोल्नुका विशेष केही कारण छन् भने पनि त्यही बेला भन्नुहोला। राष्ट्रपति कार्यालय सबै भङ्ग गरेर चाहिँ अगाडि जानको निमित्त समेत तयार हुन र हामी चाहिँ अब आन्दोलन यदि तपाईँलाई आवश्यक पर्छ भने बालेन्द्र सरकारलाई अलि अप्ठ्यारो परिरहेको हो कि र मूलत यो संविधान सुधार कार्यदलप्रति त्यति ध्यान दिन नसकेको जस्तो लागेको छ। अब असीम शाहजी त्यसको संयोजक हुनुहुन्छ। अब सरकारले सम्भवतः सेड्युल अनुसार अहिलेलाई पार्टीबाट विभिन्न सङ्घ संस्था विषयविज्ञहरूबाट प्रतिक्रिया मात्रै लिने अहिले कार्यमा लागेको छ। यसका अगाडि एडभान्स कार्यहरू होलान् मलाई जहाँसम्म लाग्छ। अहिले 5-7वटा बुँदामा मात्रै ल्यायो नि, शासकीय स्वरूपमा के गर्ने हो भन्ने आएको छ। अब राज्य पुनर्संरचनामा पनि आइ नै हाल्छ, निर्वाचन प्रणालीको कुराहरू छन्, सङ्घीय संरचनामाथिका विषयहरू त भइ नै हाले। यी विषयमा अहिलेलाई प्रारम्भिक रूपमा प्रतिक्रिया लिइरहेको मलाई जहाँसम्म लाग्छ यो कार्यदलले प्रतिक्रिया लिइसकेपछि अर्को फेज अर्को फेज चलाउँछ, 2-3 फेज कति चलाउँछ र जनतामा पनि यो संविधानको ड्राफ्टमाथि सुझाव लिन चाहिँ जनतासँग आउँछ जस्तो नि मलाई लाग्छ। मूलत सरकारले नयाँ संविधानको राष्ट्र अनुकूलको, छिमेक राष्ट्र मैत्री, शक्ति राष्ट्रहरूलाई कूटनीतिक ब्यालेन्समा राख्न सक्ने सहितको त्यो एउटा हाम्रो मूल दस्तावेज सरकारले तयार गर्छ। त्यो क्रममा अहिले सुरुवाती समयमा असीम शाहजीले अब प्रतिक्रिया मात्रै लिइरहने काम, अब दलहरूको तर्फबाट पनि पुरै सहयोग भएको छैन, प्रतिक्रियाहरू लिइरहनु भएको छ, फर्दर प्रोसेसहरू अगाडि बढिरहेको जस्तो मेरो बुझाइ छ।
त्यसको मतलब संविधान संशोधनको कुरा गरिएको छ, तर यहाँ संविधान नै लेख्ने काम भइराखेको छ। त्यसो भए
अहिलेलाई सुझाव विभिन्न पक्षबाट सुझावहरू लिइरहेको
त्यो भोलि जनतामा लगेर जनतामै गएर अनुमोदन गर्ने सम्मको तयारी हो।
मलाई हामीसँग पनि मागियो,
त्यसको मतलब जनमत सङ्ग्रहतिर जान्छ देश संविधानमाथि।
उचित बाटो त्यही हो। यो आएको सुझावलाई समेटेर अब सरकारले अब दुईवटा सुझाव, दुईवटा पक्षसँग सुझाव लिइन्छ जस्तो मलाई लाग्छ। एउटा यो संविधान जारी पक्षधरहरू, उहाँहरूले पनि संविधान सुधारको कुराहरू गरिरहनु भएको छ, विशेष गरी काङ्ग्रेस एमाले, त्यो बेलाको माओवादी, अहिलेको नेकपा। त्योभन्दा बाहेक जस्तो हामीहरू राष्ट्र सुधारको निमित्त यो संविधान अवरोधक छ, यो नमिलेको संविधानलाई मिलाउनु पर्छ भन्छौँ हामीहरू जस्ताहरूसँग। अनि संविधानका ज्ञाताहरूसँग सरकारले जो फिडब्याक लियो नि यसलाई प्रोसेसिङमा राख्छन् होला। पहिला त कलेक्सन नै हुनु पर्यो, अनि प्रोसेसिङमा राखेर चाहिँ त्यो दुइटै संविधानमाथि छलफल गराउनलाई जनतामा लिएर जाने पनि हुनसक्छ। सरकारको योजना के छ त्यो त सरकारले भन्ने कुरा भयो। मलाई जहाँसम्म लाग्छ सरकारले चाहिँ एउटा प्रजातान्त्रिक अभ्यासद्वारा लिनुपर्ने सुझावहरू लिएर नयाँ दस्तावेज तयार पार्छ र जनमत सङ्ग्रह सबैभन्दा उचित विकल्प चाहिँ म पनि जनमत सङ्ग्रह नै देख्छु। जनमत सङ्ग्रहको मार्ग सरकारले तयार गर्छ जस्तो हाम्रो बुझाइ छ।
यो एउटा कुरा भयो। अर्को कुरा अब जस्तो अहिले तत्काल सुशासन चाहिएको छ नागरिकहरूलाई। मुख्यतः जनताले रास्वपालाई दिएको बहुमतको दुईटा अर्थ छ, एउटा विकास, एउटा सुशासन। भ्रष्टाचारको अन्त्य, सुशासन मात्रै त्यहीभित्र पर्ने होला सायद। तर त्यतापट्टि केही पनि काम ठोस रूपमा देखिएन। केही मान्छे पक्राउ परे, कसैको बदनाम भयो, भोलिपल्ट छुटे, ठोस परिणाम केही पनि प्राप्त भएको छैन। 100 दिनमा खरबौँको ऋण, वैदेशिक ऋण थपियो र 10 लाखभन्दा बढीले देश छोडे भन्ने छ युवाहरूले। भनेपछि के आशा जागृत भयो त अहिले?
अब यो सरकारले बाधक त हाम्रा कानुनहरू कैयौँ बाधक छन्, जसको प्रष्ट सङ्केत 8वटा अध्यादेशबाट आइसक्यो र त्यही जारी भएको अध्यादेश पनि कतै अनुमोदन नहुने हो कि भन्ने संशय पैदा भएको छ, होइन? जसले यो संविधान जारी गरे उनीहरूले त राष्ट्रिय सभामा हामी होइन, उनीहरूले भनि पनि सके, तत्त पार्टीले कसैले 4वटा अध्यादेश, कसैले 2टा, आज समग्रतामा 8वटै अध्यादेश हामी राष्ट्रिय सभाबाट चाहिँ अनुमोदन गर्दैनौँ भन्ने सन्देश दिइसके नि।
उनीहरूकै होल्ड छ।
अब सरकारले सुशासनको निमित्त काम गर्नलाई कति अवरोधक, यो अब करिब करिब 2 महिना हुन लाग्यो, पर्सि 13 गते त 2 महिना पुग्छ। अब उसलाई पहिला कति अनुभव थियो, अब विशेष गरी बालेन्द्र शाह मेयर भएर काम गरिरहनु हुँदाखेरिका उहाँका आक्रोशहरूले त प्रश्न देखाउँथ्यो। अब त्यसलाई रूपान्तरण गर्नको लागि उहाँले इमेजिन त गरेको जस्तो देखिन्छ, जसको कारण पहिलोपल्ट 8वटा अध्यादेश आउँदा उहाँलाई अलिक गाह्रो भयो परिरहेको। त्यसकारण जनताको चाहना त सुशासन र विकासै हो, र विकासको निमित्त आवश्यक सुशासनै हुन्छ। सुशासनको निमित्त मलाई जहाँसम्म लाग्छ कानुन अवरोध छ र केही संरचनाहरू अवरोध छन्। त्यो महसुस त सरकारले गरेको होला। हामीले बाहिरबाट देख्दा पनि हामी अहिले बालेन्द्रको ठाउँमा राखेर हामीले आफूलाई चाहिँ तुलना गर्ने हो भने हाम्रो संवैधानिक संरचनाहरू छन्, जस्तो राष्ट्रिय सभाको संरचना, विभिन्न चाहिँ आयोगहरू हैन, विभिन्न केही संवैधानिक अङ्ग समेत अवरोधकको छ कि हामीले देख्दा चाहिँ त्यो अवरोध देख्छौँ। अहिले त्यसलाई ब्यालेन्स नगरिकन अब कतिपय कानुनी तौरबाट, कतिपय राजनीतिक निर्णय त अब सरकारले गर्नुपर्ने ठाउँमा गर्छ, ती विषयहरू मिलाउनलाई सरकार लागिरहेको जस्तो लाग्छ। पहिलो चाहिँ विकासमा पुग्नलाई एउटा सुशासनबाट एउटा ट्र्याक ओपन गर्नुपर्छ। अर्को कूटनीतिक सम्बन्धमा चाहिँ सरकारले विशेष तरिकाले एउटा सम्पर्क माध्यम बनाएर हामीले चाहिँ सफल राष्ट्रहरूसँग नयाँ आयाममा सम्झौता गरेर चाहिँ विकासका मार्गहरू तय गर्नुपर्छ। त्यसको आधारमा अब आवश्यक कानुनहरू यदि देखा परे संशोधन गर्नुपर्ने भयो भने अगाडि बढ्नुपर्ने हुन्छ। सुशासन र विकास अब जनताको नि अनिवार्य, सबैको अनिवार्य शर्त हो नि त्यो।
त्यो तपाईँले भन्नुभयो, तर अब यहाँ चाहिँ सनकका भरमा काम गर्ने प्रवृत्ति देखियो भन्ने आलोचना पनि छ। एउटा चाहिँ खोला किनारका बस्तीहरू उठाउने, सुकुम्बासीहरूमा डोजर चलाउने कुराले पनि मानिसहरूले यो सरकारको अपरिपक्वता, सनकको भरमा भन्ने खालको आलोचना गरिराखेका छन्। पहिला व्यवस्थापनको ठोस योजना नभइकन मान्छेलाई चाहिँ घर भत्काइदिएर शिविरमा राख्ने, एउटा चाहिँ पाल टाकेर राख्ने यो कस्तो खालको कायदा हो भन्ने खालको प्रश्न पनि मानिसहरूले उठाइराखेका छन्। अब यो चाहिँ रासोपा आन्तरिक द्वन्द्वमा फसिराखेको छ, किनभने प्रधानमन्त्रीले के गर्ने भन्ने कुरा चाहिँ पार्टीका सभापतिले भोलिपल्ट पत्रिका हेर्दा मात्रै थाहा पाउँछन् भन्ने तहको बाहिर चर्चा पनि छ, होइन? अब के देख्नुहुन्छ यो सनकका भरमा चलाइँदैछ भन्ने खालको जुन कुरा छ? अब प्रधानमन्त्री बोल्दैनन्, संसदीय मूल्य मान्यताको उपहास गरे प्रधानमन्त्रीले भनेर चाहिँ प्लेकार्ड संसदभित्रै प्रदर्शन भयो, हामीले देख्यौँ, त्यो पनि प्रतिपक्षले त्यो काम गरिराखेको छ। के देख्नुहुन्छ प्रधानमन्त्रीको कार्यशैली सनक्कै भरमा हो या उनी सुझबुझपूर्ण ढङ्गले नै काम गरिराखेका छन् या बाहिर प्रतिपक्षीहरूको खोक्रो आलोचना मात्रै हो, उनी सही कामै गरिराखेका छन् कि होइन, या कमी कमजोरी पनि भइराखेका छन्, गम्भीर कमजोरी पनि छन् कि, नबोल्ने कुरा कस्तो, यी यावत विषयहरू छन् नि प्रधानमन्त्री केन्द्रित कुराहरू जो तपाईँले पनि सुनिराख्नु भएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब मलाई पहिलो त के लाग्छ भने अब रासोपा पार्टी वैकल्पिक पार्टीको रूपमा विकास भइरहँदाखेरि एकाएक काठमाडौँ महानगरपालिकाका मेयर त्यहाँ गएर प्रधानमन्त्रीको लागि स्वीकृत हुनुभयो। यसलाई हामीले राजनीतिक कोणबाट विश्लेषण गर्दाखेरि रासोपा पार्टी एउटा टुल्सको रूपमा मात्रै प्रयोग भएको पाउँछौँ। तपाईँले भनिरहनु भएको विषय यो निकै आम नागरिकको यो के हो त भन्ने यो मुख्य जिज्ञासा यहीँ छ। मलाई लाग्छ बालेन्द्र शाह प्रधानमन्त्री त हुनुभयो, उहाँले अनेकन जुक्ति लगाएर उहाँलाई नेपाली जनताले चाहिँ काठमाडौँ महानगरपालिकामा काम गरेको आधारमा विश्वास पनि गरे। उहाँको टिम पुगिरह्यो जस्तो लागिरहेको छैन मलाई। उहाँलाई राजनीतिक सुझाव र सल्लाह दिने टिम अलिक कम अथवा नपुगेको एउटा हो भने अब यसको अलिकति उदाहरण चाहिँ हामी 2061 माघ 19तिर पुग्ने हो भने तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि यही समस्या जस्तो तुलना गर्न सकिन्छ। अब बालेन्द्र शाहजीको टिम कतै सानो भएर त्यहाँ राजनीतिक सल्लाह दिने मान्छेको कमी भएको कारण जस्तो बागमती खोला किनार अथवा नदी खोला किनारको विषय त पहिले नै सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश 76मै दिएको। के भन्यो भने पहिला उनीहरूलाई व्यवस्थापन गर्नु अनि हटाउनु, जो सरकारलाई आवश्यक छ हैन। जस्तो काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँको चाहिँ स्ट्रक्चर इन्जिनियरिङ होला हैन, कहाँ कहाँ के के ल्याउने होला नि। अब अलि पहिला हामीले मेट्रो ट्रेनको कुराहरू सुन्थ्यौँ, कतै नदी खोला किनारतिर चाहिँ मेट्रो ट्रेन अथवा कुनै अहिले आधुनिक त्यस्तो यातायातका साधन आयो कि। अनि काठमाडौँ महानगरपालिका नेपालको राजधानीमा भएको हुनाले यहाँ भद्रगोल बस्ती पनि हुनु भएन, त्यसलाई वैज्ञानिकरण पनि गर्नु पर्यो। त्यसको निमित्त प्लान बन्दाखेरि त्यो डिजाइन अनुसारको अगाडि बढाउनलाई बालेन्द्र सरकारले नदी खोला किनार मात्रै हटाउने योजना कुनै उहाँले इमेजिन गरेर, सरकारले इमेजिन गरेर कार्यान्वयन गरिरहँदा जो पहिलाकै सरकारको पालाकै निर्णय हो त्यो, अदालतको पनि आदेश हो त्यो, त्यो कति बस्ती क्यालकुलेसन गरेर, जस्तो हाम्रो थापाथलीको सुकुम्बासी, गैरी गाउँको लगायत मनाराका केही लगायत त्यो निश्चित सङ्ख्यालाई व्यवस्थापन गर्ने सोचले सरकारले चाहिँ निर्णय गरेको देखिन्छ। तपाईँको अस्ति वैशाख 17 गतेको गृह मन्त्रालयको निर्णय अनुसार त नदी खोला किनारलाई व्यवस्थापन गर्ने कुरो छ। तर यहाँ के बेमान बालेनमाथि एउटा सल्लाहकार नहुनुको परिणाम पनि हुनसक्छ, अरू प्राविधिक विषय पनि हुनसक्छ। हामीले चाहिँ के देख्यौँ भने बालेन्द्र सरकारको नियत अहिले चाहिँ जहाँ पाए त्यहीँ डोजर हान्ने म त्यो नियत मात्रै होइन, निर्णय पनि भएको औपचारिक रूपमा पाइँदैन। गृह मन्त्रालयको पनि छैन, भौतिक योजना विकास मन्त्रालयको पनि छैन, नदी खोला किनार मात्रै छ, जो पहिले निर्णय भइसकेको सर्वोच्च अदालतले सबै निर्णय गरिदिइसकेको छ। यसमा चाहिँ मलाई के लाग्यो भने बालेन्द्र सरकार अब यो परिस्थितिबाट प्रधानमन्त्री भइसकेपछि स्थानीय तहमा त बालेन्द्रको अथवा रासोपाको बहुमत छैन, स्थानीय निकायमा काङ्ग्रेस एमाले माओवादीका 2/3 छन्। केन्द्रको 2/3लाई स्थानीय निकायको 2/3ले फेल गराउनको निमित्त केन्द्रको योजना, उचित योजना, व्यवस्थापनको योजना, राम्रो नियतलाई स्थानीय निकाय प्रयोग गरेर चाहिँ केन्द्र सरकारलाई फेल गराउने अथवा बालेन्द्र सरकारको विरुद्ध एउटा आन्दोलन नै उठाउने हैसियतले नेपाली जनताले त काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ फोर्सफुल्ली रिटायरमेन्टमा पठाएको कुरा त चुनावबाट पुष्टि भएको छ हैन। र उनीहरूले स्थानीय निकाय मार्फत के भयो, अब काहीँ अब निजी घरमा नि डोजर हानिदिएको छ, काहीँ मुद्दा परेर चाहिँ तपाईँको स्टे अर्डर आएको ठाउँमा नि डोजर हानिदिएको छ,
सरकार विरुद्ध आन्दोलन उठोस् भन्ने त्यो मनोविज्ञानबाट स्थानीय निकायमा यो सरकार अनुकूल शक्ति नभएको हुनाले त्यसो गरियो भन्ने तपाईँको बुझाइ छ।
त्यो देखिन्छ हो गरियो। त्यसकारण बालेन्द्र सरकार कति आत्तिएर अब उहाँले चाहिँ पछिल्लो चरण चाहिँ अब सिक्दै गरेको, बुझ्दै गरेको। 65 सालमा प्रचण्डले सेना र पशुपतिमाथि चलाउँदाखेरि सरकारै छोड्नु परेको जस्तै सम्भवतः बालेन्द्रजीले पनि त्यो चाहिँ अहिले सोचिरहनु भएको। मूलत उहाँलाई राजनीतिक सल्लाहकारको कमी चाहिँ म देख्छु। रासोपा पार्टीभित्र उहाँको पकड पनि देखिँदैन हैन। उहाँ त अर्कोबाट गएर रासोपा पार्टीलाई एउटा टुल्सकै रूपमा प्रयोग गरिसकेपछि रासोपाले पनि निर्णय गरे अनुसार सरकारलाई चाहिँ अलिक असहयोग गर्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ। यद्यपि अहिले नै रासोपा र बालेन बीच टकराव आयो त नभनौँ, तर रासोपा पार्टी र बालेन बीचको तालमेल चाहिँ देखिरहेको छैन हैन। यसको अर्थ हो बालेन राम्रो नियतका साथ प्रधानमन्त्रीमा जसरी नियुक्त हुनुभयो, उहाँ चुनिनुभयो, उहाँको चाहिँ राष्ट्र निर्माणको योजनालाई चाहिँ धक्का पुर्याउने तत्त्वहरू चाहिँ बढी सलबल आएको अर्थमा चाहिँ बुझ्नुपर्छ।
यो एउटा कुरा भयो। अर्को कुरा पुराना दलहरूको भूमिका चाहिँ कस्तो हो अहिले पछिल्लो समय भन्ने पनि छ। काङ्ग्रेस आन्तरिक द्वन्द्वमा छ र विभाजनतर्फ उन्मुख भयो। काङ्ग्रेस अब लगभग विभाजनतर्फ केन्द्रित छ भन्ने, आधिकारिक रूपमै काङ्ग्रेस विभाजन हुँदैछ भन्ने एकातिर छ। अर्कातिर एमाले भित्र ओली चुप लागेर बसेका छैनन्। ओली फुटबल पनि आफै, क्रिकेटर पनि आफै, भलिबल पनि आफै, हैन?
बलर
उनी गुच्चादेखि क्रिकेटसम्म सबै खेलाडी आफै भन्ने खालको अनुभूतिमा हुनुहुन्छ। केपी ओली खेल बुझ्नु पनि हुन्छ। यसपालि जेनजी आन्दोलनमा के भयो त्यो अर्कै कुरा हो, नत्र भने खेल बुझ्ने नेतामध्ये एउटा केपी ओलीलाई नेपाली राजनीतिले बुझेको हो। र अहिले चाहिँ उहाँले विद्या भण्डारीलाई अगाडि सारेर पुष्पकमल दाहाललाई पार्टी पुष्पकमल दाहालसँग एकता गर्दै हुनुहुन्छ र संसदीय दलको नेता पुष्पकमल दाहाल बन्दै हुनुहुन्छ एकतापछिको। र पुष्पकमल दाहालको अहिलेको सबैभन्दा ठुलो गृह कार्य चाहिँ रासोपा विभाजन गर्ने हो भन्ने तहका कुराहरू छ र रासोपा विभाजन गरेर एमालेसँग एकता गरेर संसदीय दलको नेता भनेर आफू सत्तामा हालिमुहाली गर्ने यो प्रपञ्चमा पुष्पकमल दाहाल सक्रिय हुनुहुन्छ र उहाँले रविलाई यसबारे कन्भिन्स गर्दै हुनुहुन्छ, दिनरात पढाउँदै हुनुहुन्छ, राजनीति सिकाउँदै हुनुहुन्छ भन्ने खालका कुराहरू पनि सतहमा चर्चामा आएका छन्। के देख्नुहुन्छ, यी पुराना के गर्दैछन्, यो सम्भावना कस्तो हो? मैले अहिले जे प्रश्न गरेँ।
अब पहिलो त पुरानाहरूप्रतिको नेपाली जनताको वितृष्णाको उपज मत परिणामद्वारा नेपाली जनताले सजाय दिए। अर्को पुराना पार्टीहरूको अब त्यो समय सापेक्ष अब परिस्थितिजन्य अवस्थाले होला, त्यो बेलामा नेपाल बाहिरका शक्ति राष्ट्रहरूको पुरानो दलमाथि कुनै न कुनै कोणबाट राम्रै सहयोग रह्यो, त्यो भनेको सशर्त हुन्छ। त्यसकारण पुरानाहरूलाई नेपाली जनताले विस्थापन गरिरहँदा सशर्त सहितका नेतृत्वहरूको छटपट्टि सुरुवात भयो। अब उहाँहरूले कमिटमेन्ट गर्नुभयो होला, हामी कसरी भए पनि यो देशमा चाहिँ फेरि अगाडि बढ्छौँ भनेर कमिटमेन्ट सम्भवतः गर्नु भइसकेपछि अब पुष्पकमल दाहाल प्रचण्डजी जतिको मान्छे संसदीय राजनीतिको विकल्पमा विद्रोहको उठान गरेर आउनुपर्ने, तर उहाँ संसदीय भाषमै खेल्न थाल्नुभयो। संसदीय भाष भनेको जस्तो रासोपालाई फुटाउने चलखेल कसरी हुन्छ, म प्रधानमन्त्री हुन्छु हुन्छु भन्ने। उहाँले पहिलाको 32 सिटलाई चाहिँ अब के जादुमयी सिट भन्नुहुन्थ्यो, म्याजिक सिट होइन
म्याजिक सिट अहिले यो सबैको गार्जेन मै हुँ पनि भन्दै हुनुहुन्थ्यो।
अझै भन्नुहुन्छ। भनेपछि एउटा क्रान्तिकारी नेतृत्व विचारबाट पलायन भएपछि सैद्धान्तिक रूपले चाहिँ पतन भइसकेपछिको स्थितिमा यी कामहरू भएको। अब अर्को एमाले र माओवादी मिल्ने कुरो, अब उहाँहरू मिल्दाखेरि चाहिँ 74 पछिको नेकपामाथिको उहाँहरूको समीक्षा के होला त? यो त आएको छैन। अहिले विद्यादेवी भण्डारी पनि त्यहाँ बल्ल जानुभयो, यो त ठिक भयो। तर यो के भन्छ, यो हाम्रो एउटा शीतल कादेमिनीजीको गीत थियो के, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो होइन, जवानीले चाहिँ समयले जवानी छोडेपछि आयो भने जस्तो हो।
समयले जवानी यो लुटेपछि आयो भनेर।
यो निकै ढिला भयो। यद्यपि वामपन्थी शक्ति कम्युनिस्ट शक्ति एक ठाउँमा आउनु राम्रो हो, तर जनताले चाहिँ अब पुराना वामपन्थी विचार र सिद्धान्त भन्दा नि आजको आवश्यकता भनेको अघि तपाईँले भन्नुभयो जस्तो सुशासन र विकास हो। त्यसको निमित्त चाहिँ युवा जमात बढी खोज्यो भनेको नेपालको मूल मुद्दा खोज्यो, विकासको मुद्दा खोज्यो, सुशासनको मुद्दा खोज्यो जनताले। अब यो सुशासन र विकासको मुद्दालाई लिएर कति आउनुहुन्छ? त्यसकारण काङ्ग्रेसभित्र पनि फुटको सङ्घार किन देखियो भन्दा अब उहाँहरू के के कमिटमेन्ट गरेर आउनु भएको थियो, कुन कुन शक्तिसँग चाहिँ उहाँले एग्रिमेन्ट गर्नुभएको थियो, त्यो अनुसार नभइसकेपछि होइन उहाँहरू चाहिँ अब टुटफुट भएर भए पनि शक्ति आर्जन गर्ने कुरा छ। यो उहाँहरूको लागि चाहिँ दिवा सपना साबित हुन्छ। अब अलिकति वामपन्थी शक्ति इमान्दारिताको हिसाबले नेपालको भौगोलिक अवस्थाको कारण, जो चीन र भारतको बिचमा रहँदाखेरिको कारण यहाँ वामपन्थी शक्ति हो जसले समाजवादी भन्छ, तर ढिला भयो। तर ढिला भए पनि कोसिस चाहिँ सही छ। अब हेरौँ, जनताको मन फर्काउन सक्नु पर्यो कम्युनिस्टहरूले अथवा वामपन्थीहरूले, त्यो चाहिँ आगामी समयमा देखिएला। मलाई जहाँसम्म लाग्छ बालेन्द्र सरकार निर्माण भइसकेपछि यो धेरै ढिला भयो।
ठिक छ, यो उहाँहरूको एकताको कुरा कसरी लिनुहुन्छ भन्ने कुरा मैले गरेको थिएँ। यो काङ्ग्रेसको अलिकति समीक्षा गरौँ न, कहाँ छ काङ्ग्रेस
अब पहिला पहिला
राजनीतिक रूपमा? काङ्ग्रेस कहाँ छ? कम्युनिस्टहरू त कम्तीमा हल्लाखल्ला गर्दैछन्, एकता भन्दैछन्, केही न केही उनीहरू।
पहिला अब के भनिन्छ, पहिला चुनावभन्दा अगाडि घन्टी काङ्ग्रेस र अन्टी काङ्ग्रेस भनिन्थ्यो होइन। अब अस्ति कार्यालय खुलिसकेपछि अब घन्टी काङ्ग्रेस र शङ्ख काङ्ग्रेस भनिया छ होइन। यसो हेर्दाखेरि गगन थापाको एउटा रणनीतिक चाल हेर्दाखेरि म रासोपालाई अन्य अर्थ नलागोस् है, यद्यपि महाधिवेशनमा जाँदै हुनुहुन्छ, तपाईँहरूको राजनीतिक प्रतिवेदन आउँदैछ, त्यो थप टिप्पणी त त्यसपछि गरौँला। तर अहिलेसम्म चाहिँ म भन्छु यो गगन थापाले निर्माण गरिदिएको पार्टी हो, त्यसकारण यो घन्टी काङ्ग्रेसै भन्छु म होइन। अब काङ्ग्रेसको स्थिति के भन्दा वामपन्थीको तुलनामा काङ्ग्रेस पार्टीको नेतृत्वहरूमध्ये गगन थापा चाहिँ निकै अगाडि हुनुहुन्छ, देखिन्छ त्यो। त्यसकारण जनतासम्म आउनको लागि कम्युनिस्टहरूलाई चाहिँ अलिक गाह्रो पर्ने देख्छु म, हैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारण। तर गगन थापा अथवा नेपाली काङ्ग्रेसलाई चाहिँ अलि सजिलो देख्छु। तर उही अब नेपाली काङ्ग्रेसमा नि सक्षम मान्छे जस्तो स्वर्णिम वाग्लेहरू दुई दुईपल्ट काङ्ग्रेसबाट निक्लिसकेपछि चुनाव जित्नुभयो राजसभाबाट, हैन। अब बालेन्द्रजीलाई जति सहयोग गरेको भए पनि गगन थापाजीले बालेन्द्रजीलाई त ग्रुम गर्नुमा त सहयोग गरेकै हो, तर अब उहाँ प्रधानमन्त्री भइसक्नुभयो। त्यसकारण शासन सत्ताको अनुभव अब बालेन्द्रजीलाई भयो नि त। त्यसकारण अब नेपाली काङ्ग्रेसले पनि त्यही कुरा हो कि उसले अब जनताको मन अथवा राष्ट्रको मुद्दा, विकास र सुशासनको मुद्दा जनताले विश्वास गर्ने गरी लिएर आउँछ कि आउँदैन भन्ने विषयमा भर पर्छ। अब नेपाली काङ्ग्रेसको नि नियमित महाधिवेशन छ के अरे, सकभर पार्टी फुट्नुभन्दा पनि एक भएर आओस्, वैकल्पिक मुद्दा देश विकासको निमित्त, सुशासनको निमित्त। अब जनतालाई त उहाँहरूले पहिला दिएको धोका हैन, जनताबाट उहाँहरू जसरी अनुमोदित भएर आउनु भएको थियो 46 सालपछि, त्यो धोका भएकै हो। जनतासँग माफ मागेर जनताको विश्वास जित्ने गरेको नेपाली काङ्ग्रेसले अब एमाले अथवा नयाँ कुनै समाजवादी पार्टी बनेछ भने पनि जनताको विश्वास जित्ने गरेका राजनीतिक मुद्दा लिएर आउनुभयो भने अब यो प्रजातान्त्रिक अभ्यासमा नआउला भन्ने चाहिँ सकिँदैन। तर फेरि पनि बालेन्द्रको चाहिँ त्यो स्ट्राटेजी हेर्दा निकै कठिन छ, पहिलाको जस्तो सजिलो चाहिँ म देख्दिनँ।
भनेको त्यस्तो सशक्त स्ट्राटेजी छ बालेनसँग।
बालेनलाई समर्थन त्यस्तो छ कि देशभक्तहरूको समर्थन त्यस्तो छ हैन। समग्रतामा नि राष्ट्र निर्माण गरेर जानुपर्छ, राष्ट्र पहिलो हो, छिमेक राष्ट्रसँग सन्तुलन बनाएर जानुपर्छ हैन। चीन, भारत, अमेरिकासँग चाहिँ कूटनीतिक सम्बन्धमा हामीले एउटा बलियो बनेर जानुपर्छ र उनीहरूकै प्रयोगद्वारा नेपाललाई विकासमा लिएर जानुपर्छ भन्ने त्यो देशभक्तिपूर्ण सोच विचार भएकाहरूको बढी समर्थन बालेनलाई देखिन्छ। त्यस आधारमा
यो एउटा कुरा हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यस्तो खालको दृष्टिकोण बालेनमा छ, त्यो प्रतिबद्धता पनि छ, त्यो विश्वास पनि छ भन्ने, उनको त्यो प्रतिबद्धता हो भन्ने लागेर मानिसहरूले विश्वास गरेका छन्,
त्यो त मत परिणामले पुष्टि गर्यो नि,
परिणामले पनि त्यो पुष्टि गरेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले अघि जे भन्नुभयो, जुन खालको ठुलो घेराबन्दी बालेनलाई, अहिलेको यो सरकारलाई राम्रो चाहिँ केही पनि गर्न नदिने गरी जुन खालको घेराबन्दी छ, जटिल खालको गरिँदैछ भन्ने खालको कुरा तपाईँले गर्नुभयो, घेराबन्दी छ भनेर गर्नुभयो, त्यसको एउटा घेराबन्दी राष्ट्रिय सभा हो, राष्ट्रिय सभा देखिन्छ भन्ने तपाईँले अघि भन्नुभयो।
देखिन्छ।
अब चुनौती कसरी कस्ता छन् र यी यस्ता कुराहरू कसरी हल हुन्छन् त? यो त अब कतिपय चाहिँ संविधानले तयार गरिदिएको घेराबन्दी छ, कतिपय राजनीतिक स्वार्थले तयार गरेको घेराबन्दी छ, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा त स्वतः हुने नै भइहाल्यो।
हो,
भनेपछि यो राष्ट्रिय सभा मुख्यतः बिल पास गर्ने सवालसँग जोडिएका छन्। यो घेराबन्दी कसरी चिरफार गर्लान् बालेनले? अब आगामी दिन कस्तो देख्नुहुन्छ?
म यो विषयमा बालेन्द्र सरकारलाई हामी एउटा विशेष एउटा रिपोर्ट बनाएर पेश पनि गर्छौँ, मार्गचित्र। र यो तपाईँको भ्रिकुटी टेलिभिजन लगायत अर्को हाम्रो इन्साइडर मिडिया, अर्को के मलाई नाम आएन, उहाँ मार्फत म सार्वजनिक आम नागरिकलाई साक्षी राखेर बालेन्द्रजीलाई यो बजेट अधिवेशन सिद्धिने बेलामा तपाईँले संसदमा सम्बोधन गरेर आफ्नो 5 वर्षसम्म गर्ने योजना के छ यो तपाईँले सम्बोधन गरेर भन्नुहोला। तपाईँलाई नेपाली जनताले जसले मत दिनुभयो, तपाईँमाथि जसले विश्वास राखेका छन्, ए यो हो रहेछ है भन्नुहोला। र अहिलेसम्म यदि संसदमा नबोल्नुका कारण, पहिलाका दलले जस्तै नबोल्नुका विशेष केही कारण छन् भने पनि त्यही बेला भन्नुहोला। यदि राष्ट्र निर्माणमा तपाईँको योजनालाई थप जनताले विश्वास गरिसकेपछि अब दलहरूले सूचीकृत गरे अनुसार राष्ट्रिय सभाबाट अध्यादेश त अवरोध गर्ने कुरा छ, त्यस अवस्थामा आवश्यक पर्यो भने यो त राष्ट्र निर्माणको कुरा छ, सुशासन र विकासका योजना सहित छ, जो राष्ट्र बन्धकमा पर्यो। हामी बन्धकमा चाहिँ पर्ने गरेको राजनीतिक खेल हामीले पहिला खेल्यौँ, हामी त्यो परिबन्धमा पऱ्यौँ, त्यसकारण विदेशीले हामीलाई हेप्यो अनि शर्त लगायो हैन। त्यसलाई चिर्नको निमित्त तपाईँले योजना बनाइरहँदाखेरि देशलाई जिताउँछु भनेर चाहिँ प्रस्ताव गरेर प्रधानमन्त्रीको नेतृत्व गरिरहँदाखेरि सरकारको योजनालाई यदि राष्ट्रिय सभाबाट असफल पारिन्छ भने राष्ट्रिय सभालाई निलम्बन गर्दा फरक पर्दैन। किनभने यो राष्ट्रिय सभा त अहिलेको म्यान्डेटको चाहिँ त्यो अहिलेको जनमतको म्यान्डेट पनि होइन, हैन। राष्ट्रिय सभा त पुरानो संरचना अनुसार, अझ पहिल्यै राष्ट्रिय सभाको सिद्धान्त अनुसार त राष्ट्रिय सभा भनेको जनप्रतिनिधि संस्थाले कानुन बनाउँदा गल्ती कमी कमजोरी गर्यो भने त्यो राष्ट्रिय सभा त बुद्धिजीवीहरूको उत्पीडित समुदायको प्रतिनिधित्व हुने गरी अपनत्व राष्ट्र छ भनेर अपनत्व हुने गरेको चाहिँ त्यो करेक्सन गर्नको लागि बनेको संस्था हो राष्ट्रिय सभा। त्यसको सिद्धान्त सैद्धान्तिक कोणबाट त्यो। तर राष्ट्रिय सभाको निर्वाचन कसरी हुने भयो, राष्ट्रिय सभाका सदस्यहरू कसरी निर्वाचित हुनुहुन्थ्यो त भन्दा हुनुहुन्छ अहिले पनि प्रदेश सांसद, मेयर, उपमेयरले भोट हालेपछि। यो उल्टो छ। त्यसकारण हाम्रो संवैधानिक संरचना गलत बन्यो नि त, जसको कारण बालेन्द्र सरकार निर्माण गर्नलाई चाहिँ दुई तिहाईको सरकार जनताले अनुमोदन गरेको सन्दर्भमा यो राष्ट्रिय सभा यो आउटम्यान्डेट हो। त्यसकारण यसलाई निलम्बन गर्न पनि पछि नपर्नुहोस्। अर्को, राष्ट्रपति कार्यालय मार्फत तपाईँलाई कुनै अवरोध हुन्छ भने त्यो पनि तपाईँले जनतालाई सम्बोधन मार्फत भन्नुहोस्। राष्ट्र निर्माणको योजनालाई राष्ट्रपतिले यदि असहयोग गर्ने सङ्केत गर्नुभयो भने राष्ट्रको नाममा सम्बोधन गरेर तपाईँले भन्नुहोला हामी आन्दोलन उठाउँछौँ। ल, पहिलो पार्टी नेपाल चाहिँ आन्दोलन उठाउन तयार छ राष्ट्रपतिका विरुद्ध। राष्ट्र निर्माण गर्ने शर्तमा सरकारले योजना अगाडि बढाउँछ, नीति तथा कार्यक्रम ल्याउँछ। राष्ट्रपति कार्यालय र राष्ट्रिय सभाबाट अवरोध हुन्छ भने राष्ट्रिय सभाका विरुद्ध र राष्ट्रपतिका विरुद्ध सडक सङ्घर्ष अगाडि बढाउने म प्रतिबद्धता जाहेर गर्दछु। बालेन्द्र सरकारलाई म यो सार्वजनिक अपिल म अन्तर्वार्ता मार्फत गर्दछु। राष्ट्र निर्माणमा चाहिँ अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा हामीले हेरेको अहिले बालेन्द्र सरकारमाथि सुरक्षा निकायको नि त्यत्तिकै विश्वास हैन। सुरक्षा निकायको नि यसो हेर्दाखेरि चाहिँ कतै सुरक्षा स्थिति भड्केला कि कतै के होला कि भनेर उनीहरू एकदमै त्यो नेपाल प्रहरीले आफूलाई कति चाँडै एक किसिमको म त पुनर्जीवितै गर्यो भन्छु। भदौ 24 पछि कति काम गरिरहेछ नेपाली सेना, सशस्त्र हैन, अनुसन्धानका निकायहरू। त्यसकारण नेपाली जनताको आशा र भरोसालाई चाहिँ बालेन्द्र सरकारले तुइन दिनु हुँदैन। आवश्यक पर्यो भने राष्ट्रिय सभा, राष्ट्रपति कार्यालय सबै भङ्ग गरेर चाहिँ अगाडि जानको निमित्त समेत तयार हुन र हामी चाहिँ अब आन्दोलन यदि तपाईँलाई आवश्यक पर्छ भने हामी आन्दोलन मार्फत तिनीहरूका विरुद्ध सङ्घर्ष उठान गर्न तयार छु हैन। म यो प्रतिबद्धता पहिलो पार्टी नेपालको अध्यक्षको हैसियतले म यो प्रतिबद्धता जाहेर पनि गर्दछु।
हवस् ब्रह्माण्ड सर, पछिल्लो अहिलेको ज्वलन्त समस्या र उठेका सवालहरूमाथि विमर्श गर्ने र तपाईँको पहिलो पार्टी नेपालको दृष्टिकोण के हो भन्ने कुरामा तपाईँको पार्टी केन्द्रित दृष्टिकोण पनि बुझ्ने, सुन्ने र यसमा विमर्श गर्ने जुन सन्दर्भ यहाँ आज जुरेको छ, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय होस्।